गान्तोकबाट चाहिँ राबङ्ला जाँदा बिचमा बेन डोडोङ भन्ने ठाउँ भेट्छ है। यहाँ चाहिँ एउटा बरको रुख है बु, यो लाबरको रुखमा बरको रुखमा चाहिँ यो दामी सेड बनाएको रहेछ के, आउनुहोस् हेर्नुलाई। हमारा महाराष्ट्र से गेस्ट है, बहुत ठग आदमी, चिल आदमी है, चिलिङ आदमी है।
हाँ, बहुत मजा, क्या एकदम मजा, क्या मस्ती कर रहे हैं, मस्ती।
बाद में माथि त यहाँ चाहिँ फर्स्टमा तपाईँले गेट पाउनु सक्नुहुन्छ है। यहाँ यस्तो सिँढी छ, यहाँ फिस लिन्छ के हो? यहाँ चढेको एन्ट्री फी लाग्छ?
कुन?
तल थाहा छ? जस यहाँ बसेर चिया खाजा खानु सक्नुहुने रहेछ है। मेन्युहरू यहाँ छ, भेज नन भेज सबै आइटमहरू रहेछ। यस्तो चिज त पाइहाल्छौँ। त्यहाँदेखि यता
उता
ए झन्डै यहाँबाट चढ्यो, राम्रो देखाउँदैछ। वाह,
हल्का।
मलाई पनि यस्तो चाहिँ एउटा इच्छा छ हौ बनाउनु त। 1 2 3, हामी चाहिँ यो थर्ड स्टेप माथि छौँ है।
दामी रहेछ तर जेसुकै होस् यहाँ चाहिँ
अन्त यता हाम्रो मनोज बाबु हुनुहुन्छ। कस्तो लाग्यो मनोज बाबु?
एकदम दामी, बेस्ट एकदम।
दामी।
बिचरा हाम्रो आमोस भाइ साह्रो दुःख गर्छ, टुरिस्ट राम्रोसँगले घुमाउँछ मजाले है। कस्तो लाग्यो आमोस भाइलाई?
यो यस्तो चाहिँ मलाई पनि चाहिएको छ। यो चाहिँ के को लागि थाहा छ बु?
के को लागि
चराहरू आउँछ नि, अनि त्यसको लागि चाहिँ यो गुड अलरेडी राखिदिएको हो क्या, बास बस्ने चराहरूले यहाँनिर अन्डा पार्न सक्छ है। अनि हाम्रो क्यामराम्यानलाई पनि देखाइदिउँ न हौ। क्यामराम्यानमा चाहिँ दिपेश है, यसको गाडी चाहिँ बिचको हो, मनोज बाबुको अगाडिको, मेरो पछाडिको
यता देखाउनु। यहाँ चाहिँ भ्यू एकदम दामी रहेछ, सबै साथीहरूले रोक्नु सक्छ यहाँनिर। चिया कफी वासरुम पनि राम्रो रहेछ यहाँनिर यो जग्गामा।
हो नि हौ। दामी रहेछ।
तपाईँहरूले अझै यहाँबाट लोकेसन उता हेऱ्यो भने परनिर नर्सरी पनि रहेछ,
यहाँ फुलको नर्सरी है,
नर्सरी पनि दामी रहेछ एकदम।
त्यहाँ पनि जाने हो।
हेर्नु जानु।
तपाईँहरू पनि बाटोमा हिँड्दाखेरि एकपल्ट आउनुहोस् है यो ठाउँमा है, दामी छ। लु झर्नु भयो, गेट डाउन।